राजेश हमाल हो सर। र त्यही भएर यसो राजेश हमाल जस्तो हुँ भनेको फेरि एउटा लभ सबै हेऱ्यो।
अँ।
अब फिल्मको नामहरू नै त अब सन्तानको मायाहरू भयो पहिले। अब आजभोलि चाहिँ खासै राजेश हमालको फिल्म देख्दैन।
कति टन्नै भने चाहिँ कति छ?
टन्नै 5-6 जना छ के, केटीहरूले नै डाइरेक्ट रिचार्ज लगाइदिन्छ।
अँ।
अब अन्तरेको फोन चाहिँ कति बिजी हो भन्छ।
अँ।
फेरि मेरो नाम चाहिँ यहाँबाट 3 वर्ष चाहिँ टक्क बिहे गरेर सँगै हिँडाएर चाहिँ भेडागोठमा एउटा इतिहास जस्तो बनाइदियो।
उम्,
माथि माथि सैलुङ्गेमा भेडा चराउनेलाई अब भन्दिनु है भन्दिनु मेरो मनमा नाच्नेलाई।
उम्, उम्। स्वागत छ गोपाल विष्ट अन्तरेजी तपाईँलाई।
Thank you, धन्यवाद।
के छ भने आज त एकदम ह्यान्डसम भएर बसिराख्नु भएको छ।
होइन आज अब यसो तपाईँहरूले होइन, तपाईँहरूसँग भेट्नु पाउँदा बोल्नु पाउँदा खुसी लागेर अलि हुन त राम्रो त होइन, अब मन चाहिँ राम्रो हुनु पर्यो नि त सर।
यत्रो चाहिँ भेडाको धनी हुनुहुन्छ तपाईँ, भेडी गोठ छ तपाईँको होइन? अब बिहे चाहिँ कहिले गर्ने त?
अब बिहे यो माघ अन्तिमतिर चाहिँ बिहे गरौँ भन्ने सोच छ सर।
अँ।
अब लभ केटीहरू टन्नै छ क्या सर, अब कतातिरको हुन्छ, अब पहिले चोइस गर्नुपर्छ सर।
अँ। कति टन्नै भने चाहिँ कति छ?
टन्नै 5-6 जना छ क्या, केटीहरूले नै डाइरेक्ट रिचार्ज लगाइदिन्छ।
अँ।
अब अन्तरेको फोन चाहिँ कति बिजी हो भन्छ।
अँ।
फेरि मेरो नाम चाहिँ आजभोलि 3टा बनाइदिएको के सर, गोपालदेखि अन्तरे, अन्तरेदेखि है, अन्तरे त छोरा भयो है, त्यहाँबाट अनुप राखिदिएको के सर।
अँ। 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 ए अनुप। अँ।
अनि केटीहरूले ओ अनुप भनेको चाहिँ तपाईँ हो भन्छ के, अनि त्यहाँबाट त्यस्तो भन्छ।
अँ।
अनि म चाहिँ कोही कोही बेला यसो डाँडामा निस्केको बेला चाहिँ सर पत्ता बजाइदिन्छु है, अझै बजाएन मलाई रुन मन लाग्यो भन्छ कि मेरो तरुनीहरू लभ केटीहरू नि।
अँ। अँ। ए अँ। लु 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 त एकचोटि बजाइदिनु त।
अनि यो हल्का अब यहाँनिर पत्ता राम्रो पाउँदैन सर।
एकदम राम्रो बजाउनु। यही बजाएर हो तपाईँको नाम अनुप भएको?
हजुर यो अब अनुप भएको चाहिँ यो पत्ताहरू फुक्यो भने चाहिँ केटीहरूले नै राख्यो कि कसै केटीले अनुप भनेर चाहिँ सर।
अनि दुईजना भएर यत्रो चाहिँ गोठ सम्हाल्दै हुनुहुन्छ होइन?
हजुर
अब जन जोड्ने पनि माघमा भन्दै हुनुहुन्छ।
हजुर।
अरू के छ योजनाहरू?
अब योजना चाहिँ बिहे गर्ने, त्यहाँबाट 3 वर्ष चाहिँ टक्क बिहे गरेर सँगै हिँडाएर चाहिँ भेडागोठमा एउटा इतिहास जस्तो बनाइदिउँ भनेको सर।
इतिहास कस्तो इतिहास?
हजुर इतिहास चाहिँ अब केटीले पनि गोठ हेर्दो रहेछ, भेडी गोठहरू हेर्दो रहेछ भन्ने इतिहास के सर।
अँ।
केटा मान्छे त जहीँ काहीँ नै हेर्छ नि त, त्यही भएर सर।
अँ। ए अनि अब यो भेडी गोठमा हुनुहुन्छ होइन, कसरी सुरुमा त्यो एकचोटि गनेर भेडा गन्ती गर्छ नि, त्यो एकचोटि गनेर सुनाइदिनु न।
हजुर सर। हजुर भेडा गन्ती गर्दा सर अब जस्तै अब कालोलाई गन्नु पर्दा है, अब नाम प्रत्येकहरूको नाम हुन्छ, जस्तै अब फुर्की कालो एउटा एउटा भन्दै अनि लम्बा कालो रापे कालो त्यस्तो चुरी कालो भन्दै गन्दै जानुपर्छ रेगुलर सर।
अँ।
बिहान उठेर
कति टाइम लाग्छ त्यो गर्न चाहिँ?
गन्नुलाई मलाई लाग्छ सर 1 घन्टा 5-10 मिनट लाग्छ सर पर्फेक्ट गन्दाखेरि सर।
कपाल यस्तो राम्रो पाल्नु भएको छ। तपाईँलाई मनपर्ने हिरो चाहिँ को हो?
मनपर्ने चाहिँ राजेश हमाल हो सर। र त्यही भएर यसो राजेश हमाल जस्तो हुँ भनेको फेरि एउटा लभ केटीले चाहिँ केस काटिन भने तँसँग बोल्नै छोडिदिन्छु भने के सर।
अँ।
अनि त्यही भएर चाहिँ केस नि काटिदिएको, नत्र अस्ति लामो थियो सर।
अँ। कसो लामो थियो।
हजुर
राजेश हमालको डाइलग आउँछ तपाईँलाई?
होइन राजेश हमालको अब डाइलग्स नै चाहिँ आउँदैन सर।
अँ।
अब खासै अब पहिले आउँथ्यो, अहिले अब धेरै बिर्सिसकेको छ। अब यो वस्तुतिर भयो, अब सानैबाट अब नत्र सानो बाल्यकालमा चाहिँ आउँछ सर।
राजेश हमालको कुन कुन फिल्म हेर्नुभएको छ?
राजेश हमालको प्रायः सबै हेऱ्यो। अब फिल्मको नामहरू नै त अब सन्तानको मायाहरू भयो पहिले। अब आजभोलि चाहिँ खासै राजेश हमालको फिल्म देख्दैन सर, अब के भएको खासै देख्दैन।
अहिले फेरि फिल्म ल्याउनु पर्यो होइन राजेश हमालले अब।
हजुर।
अनि गीत गाउन चाहिँ आउँछ कि आउँदैन तपाईँलाई?
गीत त अब त्यो झ्याउरेको तालमा कागेको पाराले हल्का आउँदो होला सर।
लु लु त लु एउटा गाइदिनु न।
माथि माथि सैलुङ्गेमा भेडा चराउनेलाई अब भनिदिनु है भनिदिनु मेरो मनमा नाच्नेलाई।
दामी छ होइन? तपाईँलाई मनपर्ने गायक चाहिँ को हो?
होइन, अब गायक चाहिँ यो छ नि सर, प्रमोद खरेलको गानाहरू धेरै मनपर्छ सर।
है?
हजुर हजुर।
प्रमोद खरेललाई। अनि अरू गायिका?
अब गायिका भन्नुपर्दा चाहिँ यो पूर्णिमा लामाको धेरै मनपर्छ सर।
अनि अब भेडा छ होइन, तपाईँसँग कतिवटा भेडा छ अहिले?
भेडा अब 475 छ पाठापाठी।
475वटा।
हजुर।
अब 475वटा भेडालाई चाहिँ
त्यसमा दुईवटा भारी बोक्ने चौरी फम्जु भन्छ त्यसलाई, याकबाट गाईमा क्रस भएर निकालेको तिनीहरू छ।
अँ अँ अँ
अनि अब विचार गर्दै अब एक दुईवटा थप्नुपर्छ होला सर।
अब यत्तिकै तपाईँको कमाइ पनि धेरै भइरहेको छ, बिहे पनि ठुलो गर्ने कुरा गर्दै हुनुहुन्थ्यो अघि होइन?
हजुर।
के छ त अब बिहेमा कस्तो कस्तो योजना छ?
अब बिहेमा चाहिँ अब निकै ठुलै गर्नु भन्ने अब मलाई पनि धेरै ठाउँको साथीभाइहरूले चिन्छ है। तपाईँको काठमाडौँतिर यहाँदेखि लगेर काठमाडौँ भयो, धेरै ठाउँतिरको साथीहरू छ। अब तिब्बत चाइनातिर नि छ साथीहरू एक दुईजना।
तपाईँ कहाँ कहाँसम्म डुल्नु भएको छ ताप्लेजुङको, कुन कुन ठाउँ?
ताप्लेजुङ जिल्लाको अब खासै 2 नम्बर क्षेत्रभन्दा उता अब यो उता मियाखोला साइड खासै छैन सर, नत्र अब गोला भयो याङमातिर, तिब्बत अब याङमाबाट यो तिप्तला भन्ज्याङ कटेर उता सबै गयो सर।
है? अन्तिममा हाम्रो फेरि दर्शकहरूलाई एकचोटि पात बजाइदिनु अर्को अर्को लयमा।
अब यो पत्ता चाहिँ सर, अब एक यो पत्ता चाहिँ फेरि कस्तो हुन्छ भने तपाईँको यो भेडाहरू खेदाउँदा नि यो पत्ता फुकिन्छ सर।
ए अँ अँ कस्तो?
अब भेडा खेद्दा चाहिँ अब गऱ्यो भने यो चाहिँ अब त्यो जस्तै जनावरहरू अलि भाग्छ सर। अनि यो चाहिँ अब फेरि यस्तो पाठाहरू छ बाटोतिर भने चाहिँ अब पाठा सानो सुतिएर बस्छ, अनि त्यसखेर अनि भ्या भ्या गर्ने हो माउले नभेट्दा। अनि यस्तो पत्ता गऱ्यो भने चाहिँ त्यो सुतिराख्दा नि उठेर चाहिँ कराउँछ सर।
पाठा।
हजुर।
अरू अरू कस्तो हुन्छ?
अब माउहरू चाहिँ अब तपाईँको त्यो अब जङ्गलमा चरिराखेको हुन्छ, अनि उसलाई खेदाको एउटा सङ्केत नि हो सर। अब यो पत्ता फेरि जतिखेर बजाउनु नि हुँदैन सर, बजायो भने कान नसुन्नेहरू समस्या हुन्छ। अनि त्यसलाई भन्छ ढिलो हिँड्नेलाई टोला, अनि माउ बच्चा हिँड्छ, अनि त्यहाँबाट त्यसलाई टोला भेडा भन्छ क्या सर।
ए अनि भेडाहरूलाई हिँडाउँदाखेरि चाहिँ कसरी बोलाउनु पर्छ?
यो सुसेल्नुपर्छ अनि डाक्नु एउटा भाषा हुन्छ सर, डाक्नुपर्छ सर।
सुसेल्नु पनि पर्छ होइन? लु लु अँ
अब अहिले अब हामी हिँड्ने बेला हुन लागेको छ, त्यही भएर अब त्यो अब देखिन्छ सर, देख्नुहुन्छ।
कसरी गर्नुपर्छ?
अब ए आ गर्दै अब सुइसाइ पार्दै नामबाट अब अगाडि हिँड्नेलाई केरी भन्छ सर।
अँ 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 अँ
अहिले मेरोमा चाहिँ 5-6 वटा केरी छ क्या सर।
अँ केरी भनेको नेता। अँ
नेता मुली।
अँ मुली।
हजुर। अनि त्यो अगाडि लागेपछि चरणमा जुनसुकै जान्छ, बाटोमा गाडीहरू आउँदा जस्तै पुलहरू तर्दा त्यो अगाडि हिँड्ने बेर गएन भने जाँदैन सर।
ए अँ
अनि त्यही भएर चाहिँ यो भेडा राखेको होला नि। अब एउटा पुलको जिपबाट बाहिर गयो भने सबै बाहिरै जानु सक्छ सर।
ए भनेको एउटा भेडा चाहिँ त्यो घन्टी झुन्ड्याएको हुन्छ केरी।
हजुर, घन्टी झन्डाको छ केरीहरूलाई छ र मूलसारलाई नि घन्टी छ सर।
अँ अनि त्यसको चाहिँ कतिवटा हुन्छ त्यसको पछि लाग्ने?
पछि लाग्ने अब त्यो अब 6वटा चाहिँ यहाँ अहिले कम्पिटिसन गरेर एउटा चाहिँ अलि अगाडि बिहाको छ, अरू चाहिँ भर्खर बिहाको हुनाले अलि अगाडि हिँड्दैन सर। एउटा अलि अगाडि बिहाको अब हिँड्छ।
ए ए
नत्र 6-7 वटै छ केरीहरू सर।
साँडहरू पनि जुत्छ होला होइन?
साँडहरू जुत्छ सर, साँडहरू जुत्छ। अब त्यो जुन भेडा भर्ना हुने टाइम छ भने अब भोलिदेखि सुरु गर्नु छ भने उनीहरू आज जस्तो फाइट गर्छ सर, मरामरै गर्छ,
कसरी पर्छन् तिनीहरू
पछाडि ब्याक जान्छ सर, अनि त्यो जुत्नु थाल्छ ब्याक सरेर, उनीहरूको टाउकोहरू नै फुट्ने गरी जुत्छ सर।
है? अब तपाईँसँग तपाईँको भेडा चाहिँ अब चरनमा लाने समय पनि भएको छ होइन?
हजुर सर,
एकचोटि यहीँबाट चाहिँ भेडालाई उठाइदिनु न,